क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली। सामान्य नेपालीलाई पनि आफ्नो गाउँ घर समाज र देश छोडेर जाने रहर हुँदै हुँदैन।
बाल्यकालमा देखेको सपना पुरा भयो र लाइफदेखि खुसी नै हुनुहुन्छ।
या अभियसली खुसी चाहिँ त्यही भएर त स्माइल आइरहेछ।
एकदमै। तपाईँलाई चाहिँ एकदम डाइहर्ट हुन्छ नि, तपाईँलाई मनैदेखि माया गर्ने, तपाईँको लागि मरिहत्ते गर्ने हुन्छ नि, त्यस्तो बाल्यकालमा अथवा यो सङ्घर्षका दिनहरूमा के थियो यहाँको लभ? धेरैले चाहिँ मतलब जान्न चाहेको हुन्छ।
त्यो दिन थियो उनको मेरो, त्यो रात थियो।
नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर परियार र आज मसँग हुनुहुन्छ यहाँहरूलाई एकदमै माया गर्नुभएको र नेपाली चलचित्र जगतमा र गीत सङ्गीत जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक तथा नायक बाबु बोगटीजी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you सागरजी र समस्त नयाँ नेपाल टिभी हेरेर बस्नुभएका लाखौँ करोडौँ दर्शकहरूलाई मेरो न्यानो नमस्कार।
एकदमै म सर्वप्रथम यहाँलाई मेरो प्रश्नभन्दा पनि दर्शकको प्रश्नबाट चाहिँ प्रश्न गर्न चाहन्छु। दर्शकहरूले हाम्रो प्यारो नायक तथा गायक बाबुजी कता जानु भएको छ भनेर प्रश्न गर्नुहुन्छ, तपाईँ कता हुनुहुन्छ?
म अहिले यतै छु, काठमाडौँमै छु, तपाईँसँगै छु। होइन यस्तो किनभने जस्तै काम भनेको हाम्रो कि गीत सङ्गीत आउनु पऱ्यो कि चलचित्र आउनु पऱ्यो, र आए तापनि त्यो चलचित्र अब अहिलेको समसामयिक भाषामा बोल्ने हुँदा भाइरल हुनु जरुरी छ। गीत सङ्गीत मेरो आइ नै राखेको छ, 2 वर्षमा एक एकवटा एल्बम गरेर राखेको छु। त्यस पछाडि रिसेन्टली 2 महिना पनि भएको छैन टिकुली बजारमा आयो, राम्रो पनि रह्यो। त्यसको साथसाथै अरू स्टेज प्रोग्रामदेखि लिएर कलेक्सन्स, मुभिजहरूमा गीत गाउने, सङ्गीत गाउने सबै कामहरू गरिराखेको छु। यो फिल्डबाट टाढो त छैन, तर त्यही हो, भाइरल भइयो भने चाहिँ बाबु बोगटी फेरि आएछ भन्ने हुन्छ होइन। तर त्यो ग्याप फुलफिल गरेको छ। टिकुली तपाईँले हेर्नु भएको छ या छैन, सुन्नु भएको छ छैन, त्यो ग्याप फिल गरेको छ। म यतै छु, कतै गएको छैन।
भनेपछि पक्कै पनि दर्शकहरूको माया र नेपाली इन्डस्ट्रीलाई छोडेको छैन भन्ने चाहिँ यहाँको प्रश्न।
अभियसली अब अरू छोडेर पनि के गर्न त आउँदैन होइन। बाबु बोगटीले अब 2 दशक भइसक्यो यो फिल्डमा बिताएको भनेपछि अवश्य पनि अरू फिल्डमा मैले आजसम्म काम गरेको पनि छैन, कुनै जब न कुनै बिजनेस व्यापार केही पनि नगरेको हिसाबले यही फिल्डमा हो, अहिलेसम्म यही फिल्डबाट खाएको छु। अब बाँकी दिनहरूमा पनि यही फिल्डबाटै गरेर खाने चाहिँ सोच छ र अरू केही गरेको छैन। म जे छु जस्तो छु यो फिल्डमा गीत सङ्गीत लेखन, त्यसपछि चलचित्र निर्माणको योजनादेखि लिएर यही सब यही फिल्डमै छु म।
भनेपछि दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने बाबुजी चाहिँ अमेरिका जानुभयो, अमेरिकाको सुख शान्तिमा चाहिँ हराउनु भयो भन्ने चाहिँ धेरै दर्शकहरूले भन्नुहुन्छ। तपाईँ अमेरिकाबाट यता आएको कति भयो र अमेरिकाको बसाइ खासमा कसरी बित्दैछ यहाँको?
र अमेरिका म अब त्यो सुख शान्तिको लागि भन्दा पनि मेरो फ्यामिली भिजिटको लागि जाने हो। परिवार, मेरो वाइफ हुनुहुन्छ, बच्चा हुनुहुन्छ, मेरो फ्यामिलीहरू भएको हिसाबले अब टाइम टाइममा जान्छु। जस्तै नर्मल्ली अब म म्याक्सिमम् 75% टाइम त नेपालमै बिताउँछु र अहिले पनि आएको 4 महिना 5 महिना हुन लागिसक्यो, अझै म 4-5 महिना बस्छु। भनेपछि अमेरिका को सुख शान्ति भन्दा पनि एउटा पारिवारिक भेटघाटको साथसाथै साङ्गीतिक कार्यक्रम, किनभने उहाँ गइसकेपछि अब आजको दिनसम्म त्यहाँ कुनै जब सबमा मैले गरेको छैन र जब गरियो भने त यसरी हिँड्न पनि पाइँदैन, फेरि फुत्त निस्केर झोला बोकेर कुद्यो पनि गर्नु पाइँदैन। सो फ्यामिली भेटघाट हो र सुख शान्ति र त्यहाँको एउटा सिस्टममा चाहिँ अल्मलिएको भए सायद म 3 वर्ष भयो म इन्ट्री गरेको युएस, I think 3 वर्षमा 5 चोटि नेपाल आइसकेँ भने अवश्य पनि त्यो सुख शान्तिले चाहिँ बाँधेर राखेको छैन मलाई बाँधेर राखेको छ। तर नेपाली गीत सङ्गीत र यहाँको काम, यहाँको साथीभाइ, इष्टमित्र समाज र आफूले यत्रो वर्ष बिताएको आफ्नो फिल्डलाई चटक्कै माया मार्न चाहिँ सकेको छैन।
पक्कै पनि हाम्रै सेरोफेरोमा हुनुहुन्छ भनेपछि अमेरिका चाहिँ फ्यामिली छ, फ्यामिलीलाई चाहिँ टाइम दिनलाई चाहिँ कहिले कसो जानुहुन्छ। अब जस्तो नेपाली दर्शकहरू अथवा नेपाली थुप्रै कलाकारहरू पनि थोरै समय चाहिँ इन्डस्ट्रीमा काम गर्नुहुन्छ र पछि अमेरिका विभिन्न बहानामा जाँदै त्यहीँ बसेको एउटा चाहिँ परिवेश छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? खासमा तपाईँ धेरै अमेरिका बस्नुहुन्न, बेला बेला नेपालमा आइराख्नुहुन्छ, उता बसेको कलाकारले चाहिँ के गरेर बस्नुहुन्छ होला जस्तो लाग्छ यहाँ?
अब हेर्नुहोस्, अब नेपालमा एउटा कलाकार गायक जोसुकै होस्, एउटा निश्चित समयसम्म उसले चल्ने हो र त्यो निश्चित समयमा उसले कमाउने हो। त्यस पछाडि भनेको उसको यात्रा र उसको काम भनेको एभरेज हुन्छ होइन। किनभने सूर्य त तपाईँको 12 बजीसम्म मात्र, 12 बजे 1 घन्टा मात्र उसले राप दिने हो, त्यसपछि झर्नुपर्छ, फेरि उदाउँछ, झर्नुपर्छ। यो एउटा प्राकृतिक नियम हो। र कलाकारहरू विदेश जानुको एउटा प्रमुख कारण भनेको मेरो विचारमा चाहिँ कस्तो भने अब आर्थिक तपाईँको आर्थिक रूपले नै जानुहुन्छ जस्तो लाग्छ। एउटा जस्तै पैसा, किनभने यहाँ पनि कमाइन्छ पैसा, यहाँ नकमाउने होइन, तर यहाँ जोगिँदैन एउटा त्यो पनि भयो। र अर्को साथसाथै यो फिल्डमा एक समय काम गरिसके पछाडि एउटै काम मान्छेलाई, कतिपय मान्छेलाई मोनोटोनस हुन लाग्छ। सो फ्रेस हुने, 2-4 वर्ष जाउँ बाहिर बसौँ, एउटा नयाँ इन्भाइरोमेन्ट, नयाँ समाज, नयाँ मान्छेहरूको बिचमा बस्दाखेरि अलिकति फ्रेस पनि हुन्छ, त्यो हिसाबले पनि जानुहुन्छ। र अर्को कुरो अब नेपालको अस्थिर राजनीतिको कारणले गर्दाखेरि यहाँ हर कुराहरू टुङ्गो हुँदैन। यहाँ बिजनेस व्यापारदेखि लिएर एजुकेसन्सदेखि लिएर हर कुराहरूको फ्युचर सेक्योर नभएको हिसाबले अबका मेरो जति पनि अब आउने पुस्ताहरू छोराछोरीहरूको एउटा राम्रो स्कुलिङ, एउटा सेफ साइडको लागि चाहिँ जानुहुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि यो कुराहरू यहाँले भनिरहँदाखेरि जस्तो एउटा कलाकार नेपालमा भन्दा बाहिरतिर चाहिँ उसले आर्थिक नैतिक हिसाबले चाहिँ जान्छ भन्नुभयो, जस्तो नेपाली इन्डस्ट्रीले अथवा नेपाल सरकारले एकदम खुबी भएका कलाकारहरूलाई आफ्नो स्वदेशमा नै बस्नको लागि चाहिँ के गरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
जस्तो नेपाली सङ्गीत क्षेत्र या चलचित्र क्षेत्र इन्डस्ट्री हो र इन्डस्ट्रीमा I think अब हरेक गायक कलाकारले आफ्नो आफ्नो तरिकाले एउटा कन्ट्रिब्युट गरेको हुन्छ होइन। र त्यो कुरालाई चाहिँ इन्डस्ट्री बनाएर एउटा गभर्मेन्ट लेभलबाट चाहिँ चलचित्र क्षेत्र या उसबाट सङ्गीत क्षेत्रलाई चाहिँ गभर्मेन्ट लेभलको एउटा उद्योग बनायो भने अवश्य पनि त्यसबाट उसले आफ्नो जीवन कार्यकालमा चलेको समयमा जति काम गर्छ त्यसको बेनिफिट्स पछि आउने हिसाबले, अथवा कि तपाईँको एउटा वर्ग दिएर चाहिँ कलाकारलाई एउटा भत्ता या तलब या केही दिनु पर्यो राष्ट्रले, अथवा कुनै सहुलियत दिनु पर्यो, घर किन्दा गाडी किन्दा या कुनै पनि चिजमा छुट दिनु पर्यो। किनभने लाखौँमा एकजना मात्र कलाकार हुन्छ क्या होइन। सो कलाकार हुनलाई भगवान्को एउटा आशीर्वाद चाहिन्छ, नाटेश्वरीको आशीर्वाद चाहिन्छ, सरस्वतीको आशीर्वाद चाहिन्छ। भनेपछि त्यस्ता सेलेक्टेड मान्छेहरू जो एउटा साहित्य कला सङ्गीतमा लागेका मान्छेहरूलाई चाहिँ सरकारले तलब भत्ता केही नदिए पनि एउटा राजस्वदेखि लिएर हर कुरामा चाहिँ एउटा अलिकति सहुलियत दियो भने र एउटा सामान्य जीवन बिताउनको लागि घर, एउटा सामान्य एउटा इन्कम सोर्स केही मिलाएर चाहिँ गऱ्यो भने अवश्य पनि कलाकारहरूलाई, कोही पनि कलाकार होस् चाहे नेपाली जोसुकै होस्, सामान्य नेपालीलाई पनि आफ्नो गाउँ घर समाज र देश छोडेर जाने रहर हुँदै हुँदैन, सबै बाध्यताले जानुहुन्छ।
एकदमै। अब जस्तो हामी तपाईँको बाल्यकालतिर चाहिँ जाउँ, अहिलेको जुन एउटा सफलता चुमेको बाबु बोगटी र त्यो बेला एउटा बाल्यकालमा हुन्छ नि सङ्घर्ष दुःख गरेको बाबु बोगटी कसरी सम्झिनुहुन्छ र यहाँको बाल्यकाल कसरी चाहिँ यहाँसम्म आइपुग्यो अलिकति छोटोमा?
अब हेर्नुहोस्, म चाहिँ बच्चादेखि नै, किनभने स्कुल लाइफदेखि नै अलिकति डान्स सान्स गर्ने, त्यसपछि स्टेज ड्रामा गर्ने अनि गीत पनि गाउने हिसाबले सपनै के थियो भने मेरो सपना कहिले पनि बिजनेसम्यान हुने या पढेर म डक्टर बन्छु, इन्जिनियर बन्छु या विदेशमा जान्छु पैसा कमाउँछु भन्ने मेरो लाइफमा कहिले पनि आएन, आज पनि आएको छैन। कलाकार हुने सपना थियो। अब सपनालाई बोकेर 55 सालमा काठमाडौँ आएँ र अहिले म 55 साल हुन्छ लगभग अब 20 वर्ष हुन लागिसक्यो होइन, 20 वर्ष भइ नै सक्यो, 75 76 भने 21 वर्ष भइसक्यो। काठमाडौँ छिरेको 21 वर्षमा यो यात्रामा मैले जति पनि सफलता पाएको छु, जुन प्रकारले यो फिल्डमा मैले एउटा काम गरेको छु, गीत गाएको छु या चलचित्र खेलेको छु, यसमा म सेटिस्फ्याक्सन छु, सेटिस्फाई छु। र अर्को कुरो बाल्यकालमा देखेको सपना अहिले पुरा भयो, अब अहिले देखेको सपना फेरि पछि पुरा हुन्छ होइन।
भनेपछि बाल्यकालमा एउटा कलाकार बन्छु भनेर सपना थियो अथवा सङ्घर्ष गरिराख्नु भएको पुरा भयो भनेपछि बाल्यकालमा देखेको सपना पुरा भयो र लाइफदेखि खुसी नै हुनुहुन्छ।
सपना थियो, यस, त्यो सपना पुरा भइसकेको छ। यस, या अभियसली खुसी चाहिँ त्यही भएर त स्माइल आइरहेछ।
एकदमै तपाईँ सधैँघरि यसरी नै हाँसिराख्नुहोस्।
किनभने म सामान्य जीवन बिताउने मान्छे होइन, I am not ambitious, म त्यति धेरै एम्बिसियस पनि छैन। I mean मेरो गीत निकाल्ने बित्तिकै हिट हुनुपर्छ, मैले फिल्म वर्षमा 5वटा खेल्नुपर्छ, मलाई चाहिँ 7 तले घर होस्, यति होस्, गाडी होस्, बङ्गला, त्यो मलाई चाहिँदैन। मलाई एज अ नर्मल लाइफ, एउटा सामान्य जीवन, सामान्य बस्न खान र लाउन पुगे हुन्छ भन्ने पोजिटिभ थट्सको कारणले गर्दा I think म एकदम खुसी छु यो फिल्डबाट।
भनेपछि दर्शकको माया साथमा होस् र जीवन खुसी साथ बितिरहोस्, त्यो गाडी बङ्गाला भन्ने चाहिँ मलाई आवश्यक छैन भन्ने।
आवश्यकता हो, तर म त्यसको लागि भोगी छैन। I mean त्यसको लागि टेन्सन लिने, ओहो कसरी कमाउने, तनाव लिने भन्ने माइन्डमा छैन। र हाम्रो नेपाली सङ्गीत क्षेत्रले, चलचित्र क्षेत्रले एउटा सामान्य जीवन बिताउनुको लागि मान्छेलाई, कलाकार या गायक गायिकालाई दिन्छ, त्यो जीवनसँग म ह्याप्पी छु।
भनेपछि यहाँ कलाकार अथवा गायक नायक दुइटै हुनुहुन्छ, बढी चिनाउनु पर्दा तपाईँलाई चाहिँ नायक भनेर चिनाउन मनपर्छ कि गायक भनेर चिनाउन बढी मनपर्छ?
अभियसली अब नायक, अब कलाकारिता त अब तपाईँको कुरै गर्दाखेरि त मैले सुरुमा त एक्ट नै गरेको, 55 सालमा एड खेलेँ, सडक नाटक गरेँ, सिरियल खेलेँ, त्यो चिनिनको लागि गायक भएर चिनेको हिसाबले। र अर्को कुरो जति सेटिस्फ्याक्सन चाहिँ गीत गाउँदा, लेख्दा र सङ्गीत गर्दा हुन्छ, I think चलचित्रमा त्यति छैन। मैले एउटा संयोगवश काम पाउने सिलसिलामा एउटा दुईवटा तिनवटा चारवटा गर्दा गर्दै 12-15वटा फिल्म खेल्ने मौका पाएँ होइन। तर त्यसको मिनिङ यो होइन कि मेरो एउटा अगाडिको एउटा लोगो नै चेन्ज होस्, तर म अवश्य पनि आफूलाई त गायकै भनेर रुचाउँछु। अब नायक पनि भनिदिनुहुन्छ भने it's okay.
भनेपछि नायक भनिदिनुहुन्छ भने त्यो पनि ठिक छ। विशेष गरी त म गायक नै हो।
ए बाबा, दुईवटा उपाधि पाउनु त ठुलै कुरा हो होइन। सो यदि अब खुसीले सम्मान स्वरूप अब कसैले भन्नुहुन्छ भने त ए नभन नभन भन्नु पनि मिलेन नि त।
एकदमै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ। जस्तो अब गायनको कुरा गर्नुभयो, नायक भने नि राम्रो लाग्छ र विशेष गरी गायक विधामा चाहिँ बढी फोकस भन्नुभएको छ। तपाईँका प्रिय दर्शकहरूको लागि तपाईँलाई एकदमै मनपर्ने कुन चाहिँ गीत तपाईँको सुमधुर आवाजमा यति बेला सुनाउनुहुन्छ?
अब रिसेन्टली अब के हो भने अब यो प्रमोसनको जमाना छ, मार्केटिङ, त्यसपछि धेरै एफएम, धेरै च्यानल, त्यो हिसाबले टिकुली धेरैले सुन्नु भएको छ या छैन, नयाँ गीत हो जसमा चाहिँ नारद रिजालले शब्द लेख्नु भएको छ भने सङ्गीत मैले आफैले गरेको छु, गाएको मैले आफैले हो। सो यसमा चाहिँ स्वस्तिमा खड्काजी र मैले एक्ट गरेको छु। यदि हेर्नु भएको छैन भने युट्युबमा गएर तपाईँले टिकुली बाबु बोगटी बाई टिकुली टाइप गर्नुहोस्, त्यो गीत पनि आउँछ। र जुन गीत रहेको च्यानल चाहिँ मेरो आफ्नै हो, बाबु बोगटी च्यानल। सो त्यसलाई सब्सक्राइब पनि गर्नुहोला र यदि लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। र यदि तपाईँले यो हाम्रो च्यानल जुन इन्टरभ्यू आउँछ त्यसलाई नै सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस्, किनभने धेरै नेपाली चलचित्रदेखि लिएर धेरै समाजमा रहेका धेरै कुराहरूलाई चाहिँ यो च्यानलले अगाडि ल्याउने गरेको छ। र अहिलेको लागि आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, पोहोरसम्म सानै थियो, पोहोरसम्म सानै थियो, अहिले भइछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक ट्याक ट्याक। Thank you.
टिकुली ट्याग एकदमै दर्शकहरूलाई हामी पनि आग्रह गर्न चाहन्छु, बाबु बोगटीजीको भर्खरै नयाँ आएको गीत टिकुलीलाई चाहिँ एकदमै माया गरिदिनुहोस् भन्न चाहन्छु। अब जस्तो आफ्नो प्यासन पहिलेदेखिकै नै गीत सङ्गीतमा रमाउन पाउँदा धेरैले भन्छन्, हामी अब जस्तो सुन्नेले पनि भन्छन् गीत सङ्गीतमा रमाउन पाउँदा संसार भुलिन्छ भन्ने चाहिँ श्रोताहरूले पनि भन्छन् भने तपाईँ त आफै एउटा सर्जक गायक हो, तपाईँलाई चाहिँ कस्तो लाग्छ गीत सङ्गीतमा रम्दाखेरि?
होइन, गीत सङ्गीत भनेको साधना हो मेरो विचारमा। र साधना तपाईँ यदि जस्तो तपाईँ भगवान्लाई सम्झिनुहुन्छ या किनभने गीत लेख्नु, सङ्गीत गर्नु अथवा रियाज गर्नु भनेको नि सरस्वती मातालाई सम्झेको हुन्छ हो। र यदि तपाईँ डान्स गर्नुहुन्छ भने पनि त्यतिखेर तपाईँ संसार बिर्सिनुहुन्छ। र विशेष त यो एउटा क्रिएसनको क्षेत्र भएको हिसाबले यदि तपाईँ कुनै नयाँ चिज सोच्नुहुन्छ, नयाँ चिज गर्नुहुन्छ भने त्यो नयाँ चिजलाई सम्झिँदा सम्झिँदै तपाईँ यसरी हराउनुहुन्छ त्यो चिजमा कि तपाईँले एकछिनको लागि संसार भुल्नुहुन्छ। त्यो हिसाबले एउटा एक प्रकारको आनन्द आउँछ, एउटा ध्यान गरे जस्तो हो। म्युजिकमा तपाईँ यदि सरगम गर्नुहुन्छ भने आधी घन्टा सरगम गर्नु भनेको एउटा ध्यान गरे जस्तो हो। त्यो हिसाबले साधना भएको हिसाबले अवश्य पनि I think सफल हुनु भनेको अर्को कुरा हो, तर सन्तुष्ट हुनु अर्को कुरा हो। सो I think म चाहिँ अत्यन्तै सन्तुष्ट हुन्छु, विशेष त गीत गाउँदा र सङ्गीत गर्दा र लेख्दा अत्यन्तै आनन्द लाग्छ, रमाइलो लाग्छ, राम्रो लाग्छ र जीवन एउटा पूर्ण भएको जस्तो फिल हुन्छ।
एकदमै जस्तो नामै यहाँको बाबु कति प्यारो नाम छ। अहिले त बिहा भइसक्यो, भाउजू हुनुहुन्छ, यदि भाउजूले यो इन्टरभ्यू हेऱ्यो भने चाहिँ रिसाउनुहुन्छ होला। बाल्यकालमा कति लभ गर्नुभयो यहाँले? एकदमै हुन्छ नि कलाकारहरूलाई चाहिँ एकदमै माया गर्ने, अथवा हामीले पनि हेर्छु नि धेरैले चाहिँ लाइक गर्नुहुन्छ, धेरैले चाहिँ माया गर्नुहुन्छ।
किन
तपाईँको चाहिँ तपाईँलाई चाहिँ एकदम डाइहर्ट हुन्छ नि, तपाईँलाई मनैदेखि माया गर्ने, तपाईँको लागि मरिहत्ते गर्ने हुन्छ नि, त्यस्तो बाल्यकालमा अथवा यो सङ्घर्षका दिनहरूमा के थियो यहाँको लभ? धेरैले चाहिँ मतलब जान्न चाहेको हुन्छ।
यस्तो हेर्नुहोस्, अब मलाई कसैलाई मन परायो या मैले कसैलाई मन पराएको थिएँ भनेर अहिले चाहिँ मेरो इन्टरभ्यू सुनेर बुढी रिसाउनु जरुरी नै छैन र त्यो रिसाउने खालको बुढी मेरो पनि छैन। त्यस्तो रिसाउने खालको भए सायद उसको बिहे पनि हुनु हुँदैन थियो, किन मेरो प्रोफेसन, मेरो कामको कुरा हुन्छ, त्यो बुझेर मात्रै मैले उसलाई बिहा गरेको हो। फर्स्ट ऊ रिसाउँदै रिसाउँदैन। अर्को कुरो बाल्यकालमा तपाईँको जब तपाईँको टिन प्लस हुन्छ, टिन प्लस भएपछि केटाले केटीलाई मन पराउनु, क्रस हुनु, चिठी पठाउनु, त्यो हाम्रो जमानामा चिठी पठाउनु, ओहो यसलाई म माया गर्छु, मन पराउँछु भन्नु भनेको सामान्य कुरा हो होइन। र बिहे गरे पछाडि त मन पराउने मान्छे थिए छन् भने तपाईँको त्यो टाइममा जब टिन एजमा 8 9 10 8 क्लासपछि सुरु हुन्छ यस्ता कुराहरू। अहिले त I think 4 5 देखि सुरु हुन्छ होइन। भनेपछि त्यो कुरा हुन्थ्यो, त्यो सबैको लाइफमा हुने कुरा। म चाहिँ I mean मैले चाहिँ के भन्छ केटी नै हेर्दै हेरिनँ, म त एकदम साधु जस्तो मान्छे हो भनेर त्यो भन्ने मान्छे चाहिँ I think उसको केहीमा पऱ्यो, I think समस्या हुनसक्छ त्यो चाहिँ, नभए उसले ढाँटेको हुनसक्छ। त्यो हिसाबले मेरो एउटा सामान्य नर्मल मान्छेको कसरी बित्यो एउटा आफ्नो एउटा स्कुल लाइफ, कलेज लाइफ, त्यसरी नै बित्यो मेरो पनि। अवश्य पनि मलाई मन पराउने धेरै थिए, मैले मन पराउने पनि धेरै थिए। कतिले मैले मन पराएकोले उनीहरूले मलाई मन नपराउने, उनीहरूले जसले मलाई मन पराउँछ फेरि म उसलाई मन नपराउने भन्ने यति सब कुराहरू हुन्छन्। आत्मीयतादेखि लिएर भौतिक बाहिरबाट देखिने रूपदेखि धेरै कुराहरू आउँछन्। त्यो हिसाबले त्यो लाइफबाट म गुज्रेर आएकै मान्छे हो, त्यो भएर सृजना पनि राम्रो हुन्छ।
एकदमै भनेपछि माया गर्नेलाई माया गर्नुहुन्छ। जस्तो ती माया गरेका त्यति बेलाका आफ्ना साथी सङ्गीहरू अथवा हुन्छ नि तपाईँलाई माया गर्ने अथवा तपाईँले माया गर्ने तिनीहरूलाई चाहिँ अहिले जस्तो नर्मल्ली भेट हुँदा चाहिँ कुराकानी हुन्छ अथवा भेट हुन्छ यहाँ?
हुन्छ, किनभने अब I think यो फेसबुक नबनाएको भए त भेट हुँदैन थियो होला। तर मेरो क्लासमेट साथीहरू जो म बाल्यकालमा एउटा एसएलसी 8-9 क्लासमा पढ्ने साथीहरू सबैलाई भेट हुन्छ, तर त्यो कन्टिन्यू भेट हुँदैन। किनभने अब मेरो स्कुल लाइफ भनेको लेटाङमा बितेको, मोरङको लेटाङमा। सो लेटाङ गयो भने सम्पूर्ण मेरो साथीहरू म भेटिहाल्छु जो म स्कुल पढेको थिएँ। कतिपय साथीहरू काठमाडौँ आउनु भएको छ, काठमाडौँमा पनि भेट्छु। कतिपय साथीहरू युएस जानुभएको छ, त्यहाँ पनि भेट्छु। भनेपछि कन्टिन्यू जसरी हामी स्कुल पढ्दा दिन रात भेट हुन्थ्यो त्यो त हुँदैन, सबै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ। तर सामान्य रूपमा फेसबुक मार्फत हेलो हाई हुन्छ, अनि कतै कुनै लोकेसनमा सँगै पऱ्यो भने भेटघाट हुन्छ।
अनि जस्तो अब कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ, पछिल्लो समय थुप्रै कलाकारहरू अथवा गीत सङ्गीतमा भनौँ अथवा नायकहरू भनौँ अथवा चलचित्र क्षेत्रमा पनि थुप्रै नयाँ पुस्ताहरू आउनु भएको छ, उहाँले काम गरिराख्नु भएको छ। तपाईँ किनभने त्यो एउटा जुन एउटा अवस्था हो नि त्यसलाई पार गरेर अथवा नेपाली इन्डस्ट्रीलाई बुझेर यहाँ आइपुग्नु भएको मान्छे हो। तपाईँको उसमा चाहिँ अहिले आइराखेको इन्डस्ट्री अथवा अहिले आइराखेका कलाकारहरू अथवा गीत सङ्गीत के छ, सही अवस्थामा छ, उहाँले राम्रो गरिराख्नु भएको छ अथवा के छ, के भन्नुहुन्छ?
अवश्य राम्रो छ, किनभने सबैजना प्रोफेसनल हुनुभएको छ, फर्स्ट सबभन्दा खुसीको कुरो। र सिङ्गिङमा पनि तपाईँको एक प्रकारको नयाँ प्रकारको मेलोडी सङ्गीतहरू आइरहेको छ, मिक्स भएर आइरहेको छ। त्यो भनेको नेपाली सङ्गीत क्षेत्रको लागि राम्रै कुरा हो, होइन? एउटा फ्युजन टाइपको म्युजिकहरू आइराखेको छ। र तपाईँको अर्को कुरो सबभन्दा राम्रो कुरो के भने कलाकारले त्यत्तिकै राम्रो पैसा लिनुहुन्छ र गायकहरू जो अहिलेको समयमा चर्चित हुनुहुन्छ, हटकेक हुनुहुन्छ, उहाँले पेमेन्ट पनि राम्रो लिनुहुन्छ। भनेपछि यो तरिकाले पेमेन्ट लिने, यसरी नै तरिकाले गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई चाहिँ तपाईँको श्रोता दर्शकले मन पराउने हो भने I think अबको 10 वर्षमा यसरी नै चढ्दै जाने भने कोही कलाकारहरू पैसाको लागि विदेश जानु पर्दैन जस्तो लाग्छ।
भनेपछि इन्डस्ट्री एकदम सही ठाउँमा गइरहेको छ, जाँदैछ
होइन, सही ठाउँमा भन्नाले यस्तो हो, जस्तै केही कलाकारहरूको लागि ठिक छ, तर अब एक दुईवटा इन्डस्ट्रीको कुरा, इन्डस्ट्रीकै कुरा गर्दा चाहिँ अलिकति भद्रगोल छ। कारण के हो भने नेपाली गीत सङ्गीतमा लागेको सर्जकहरूको सृजनाबाट कति पैसा आउँछ, कहाँबाट पैसा आइरहेको छ, यी सब कुराहरू त्यति अहिले क्लियर छैन। तपाईँको कुनै सफ्टवेयर छैन, जस्तै कहाँ कति गीत बज्छ, जस्तै रोल्टी समाजले गरेर फाइट गरेर राखेको छ, त्यस पछाडि धेरै कुराहरू छन् क्या। अनि तपाईँको आफ्नो गीत अर्कोलाई कम्पनीले अर्कोलाई बेचिदिएको छ, अर्को कम्पनीले अर्कोलाई बेचिदिएको छ, भनेपछि यो बौद्धिक अधिकारदेखि लिएर तपाईँको नैतिक अधिकारहरू यी सब कुराहरू गोलमाल भइरहेका छन्। तर I think अब यो 5, 7, 10, 20 वर्षभित्रमा यो कुरा पनि सिस्टममा आउँछ। यति चाहिँ भइदियो भने I think धेरै राम्रो हुन्छ।
भनेपछि तपाईँको चलचित्र यात्रामा जाउँ, तपाईँले अभिनय गर्नुभएको पहिलो चलचित्र कसरी कसरी सङ्घर्ष गर्नुभयो अथवा कसरी चाहिँ त्यो चलचित्रमा अभिनय गर्नुभयो, कि छोटकरीमा तपाईँका प्रिय दर्शक?
सङ्घर्ष त होइन त्यो, किनभने हामीले टिमवर्कले बनाएको हो। किनभने हामीले एउटा रेस्टुरेन्ट खोलेको थियौँ, हाम्रो राजेश, म, यस दाई 3-4 जना मिलेर साथीभाइहरू मिलेर खोलेको थियौँ। अब त्यहाँ रेस्टुरेन्टमा बस्दाखेरि अब आउने जाने क्रममा पैसा वाल प्रड्युसर दाईहरू पनि भेट भयो, ल काम गर नि त भन्ने कुरा भयो। र अर्को फर्स्ट कुरो त्यो समयमा 63 सालदेखि बिचको 70 सालको बिचमा चाहिँ सङ्गीत क्षेत्र यस्तो धाराशाही भएको थियो, एल्बम निकाल्नै सक्दैन थियो कि, I mean रिटर्नै नहुने, कम्पनीले पनि पैसा नदिने, यस्तो अहिलेको जस्तो युट्युब सिउट्युब कुनै सिआरबिटी पिआरबिटी के माध्यम पनि थिएन, सिडी पनि बिक्दैन, क्यासेट पनि बिक्दैन, गीत किन गाउने, डुबाउनु त सकिँदैन पैसा 4-5 लाख रुपियाँ। त्यसो भए यसो चलचित्र पनि बनाऊ, चलचित्र बनाइयो भने गीत पनि गाइन्छ, फिल्म पनि खेलिन्छ, पैसा पनि आउँछ। भनेपछि सङ्गीत क्षेत्रलाई पनि टच भयो, एक्टिङमा अलिअलि इन्ट्रेस्ट भएको हिसाबले, एक्टिङमा पनि टच भएको हिसाबले एउटा टिम वर्कमा काम गर्दाखेरि कलाकार को लिने भन्दा अब बाबुले मैले काम गरिसकेको थिएँ पहिलादेखि, किन सिरियलदेखि लिएर गीत मोडलिङ सबै गरेको हिसाबले बाबुलाई एउटा लिउँ, पुरानो कलाकार लिने नयाँ लिउँ भनेर यस्ता पनि खेल्नु, म पनि खेलेँ, हामी आफैले मिलेर गीत सित बनायो गऱ्यौँ, राम्रो भयो। त्यसरी एउटा संयोगवश साथीभाइहरू बाटोमुनिको फुल।
त्यो चलचित्र जुन चाहिँ अहिले पनि दर्शकको मनमुटुमा एकदमै बस्न सफल चलचित्र बाटोमुनिको फुल, त्यसमा गीतहरू पनि लगभग एकदमै मन छुने गीतहरू छन्, त्यसबाट एउटा गीत दर्शकको लागि।
एउटा अब तुलसी आँगनमा रोपाउन त धेरैले सुनिसक्नु भएको छ। अर्को एउटा गीत छ ओइलाएको फुललाई भन्ने गीत, त्यो गीत म सुनाउन चाहन्छु। ओइलाएको फुललाई फेरि फुलायौ तिमीले, हारेको जिन्दगीलाई जिउन सिकायौ तिमीले, म तिम्रो पाउमा परुँ, म तिम्रो पूजा गरौँ, म तिम्रो पाउमा परुँ, म तिम्रो पूजा गरौँ। धेरैलाई यो गीत मैले गाएको भनेर थाहा छैन, तर I think यो गीत यति धेरैले मन पराउनु हुँदो रहेछ होइन। इन्टरनल हुन्छ नि, कुनै कतिपय गीतहरू मिडियामा पनि बजाए हुँदैन, तर भित्रभित्र हरेक मान्छेको मोबाइल सेटमा हुन्छ। पछि यस्तो गीतमा पर्छ यो। सो अहिले मैले गाएको तुलसी त अब धेरैले सुनिसक्नु भएको छ।
एकदमै तुलसी त एकदमै धेरै लाखौँ दर्शक श्रोताहरूको मनमा बसेको, साँच्चै नै धेरैको मनमुटुमा बास बस्न सफल गीत हो। यहाँ एकदमै चलचित्र क्षेत्र, साङ्गीतिक क्षेत्र एकदमै सुखद छ, थुप्रै दर्शकहरूको मनमुटुमा बस्नु भएको छ। आगामी यात्रा पनि यहाँको सुखद रहोस्। अनि जस्तो यो कलाकारिता क्षेत्रमा अघि बढिरहँदा विभिन्न मेला महोत्सवहरूदेखि सबै ठाउँमा पनि जाने गर्नुहुन्छ। अब त्यो ठाउँमा चाहिँ अहिले जस्तो हुन्छ नि, तपाईँहरू जुन एउटा फेसका कलाकारहरू हुनुहुन्थ्यो, अहिले चाहिँ अलिकति कता हराएको जस्तो एउटा फिल भइरहेछ, नयाँ कलाकारहरू मात्र यो आइराख्नु भएको छ। खासमा त्यो तपाईँको पिरियडका कलाकारहरू त्यति नछाउनुमा चाहिँ के होला जस्तो लाग्छ?
यस्तो हो, यहाँ सुन्नु न, जस्तो कस्तो हुन्छ भने तपाईँको यो च्यानलमा मैले आज एकचोटि इन्टरभ्यू दिएँ नि, फेरि भोलि पनि यो मेरै इन्टरभ्यू त तपाईँ लिनुहुन्न अवश्य पनि। एउटा टाइम हुन्छ अरू कुराको। अहिलेको टाइममा, अहिलेको समयमा, अहिलेको जेनेरेसन्सले चिनेको मान्छे नै लगिन्छ। अर्को कुरो एउटा ठाउँमा 3 चोटिसम्म पो गइन्छ त, 10 चोटि त मान्छे जाँदैन, वाक्क हुँदैन। मान्छे हेर्ने मान्छे त्यही हो, सुनेको गीत त्यही हो कि वर्षै पछि ब्लास्टका ब्लास्ट हिट गीत दिनु पऱ्यो, त्यो हरेक मान्छेले दिन सक्दैन। सबैले गीत राम्रै गाएको हुन्छ, चल्ने नचल्ने लकको साथसाथै टाइमिङको कुरा हुन्छ होइन। भनेपछि अवश्य पनि त्यो अनौठो कुरै होइन। तपाईँको मानिलियो एउटा कुनै एबिसिडी ठाउँमा चाहिँ 3 चोटि गइसक्यो, अब किन जाने, फेरि के को लागि जाने भनेपछि त्यो कुरालाई चाहिँ कसरी लिनु पऱ्यो भने टाइम अनुसार हरेक वर्षको एउटा नयाँ कलाकार, नयाँ स्टार आउँछ जसले स्टेजमा त्यो ठाउँमा जानुपर्छ। त्यहाँ वर्षैपछि प्रोग्राम हुन्छ, दसैँ वर्षमा बाबुबुढी लगाएर पनि त भएन।
एकदमै भनेपछि नयाँलाई चाहिँ पालो दिनु पर्यो, एकदमै दिलदेखि
पालो होइन, त्यो त समयको माग हो। पालो दिने पनि हामीले दिएको होइन, अब उहाँहरूले काम गरिराख्नु भएको छ अनि उहाँहरू पनि त जानु पऱ्यो नि, रोलिङ त हुनु पऱ्यो नि। अब फेरि भोलि अर्को वर्ष फेरि उहाँहरू पनि जानुहुन्न, अर्को मान्छे आउँछ। भनेपछि यो त एउटा स्टेप, एउटा नेचुरल कुरा हो, एउटा चलिराख्ने एउटा ऊ हो क्या, रोलिङ हो क्या।
मैले चलिराख्ने रोलिङ हो भन्नुहुन्छ यसमा चाहिँ। अब जस्तो थुप्रै दर्शकहरूले चाहिँ यहाँलाई अब पुनः पनि देख्न चाहिराख्नु भएको छ, अनि के छ यहाँको आउने प्लानिङ भविष्यमा, अथवा तपाईँका दर्शक श्रोतालाई चाहिँ के दिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ यहाँको भावी योजना?
अब गीत सङ्गीतै हो। अब आजकल एल्बम निकाल्ने चलन छैन, एउटा सिङ्गल ट्र्याक रेकर्ड गर्यो, भिडियो बनायो, त्यसलाई मजाले रिलिज गर्यो, पब्लिसिटी गर्यो होइन। अब भर्खर टिकुली आयो, त्यसपछि होली गीत निकालेँ, त्यसपछि अर्को अमेरिकन बाबु नेपाल निकालेँ, अब महिनै पछि निकालिरहेको छु म त। भनेपछि अवश्य पनि गीत सङ्गीत त चाँडै चाँडै नै आउँछ, तर अब चलचित्रमा अलिकति ग्याप भएको छ। किनभने अब सुरु सुरुमा रहरमा धेरै फिल्म खेलियो, अन्त स्क्रिप्ट पनि हेरिएन होइन, केही पनि हेरिएन। कतिपय फिल्म राम्रो रहे, कतिपय धेरै फिल्म राम्रो रहेनन्। अब मेरो तर्फबाट मैले राम्रो काम गरे पनि कतिपय टेक्निकली रूपमा फिल्म राम्रो भएन होला। अब अलिकति अनुभव छ, अब अलिकति फिल्म लाइनमा काम पनि गरेँ भनेपछि अवश्य पनि आफूले सोचे जस्तो, आफूले चाहे जस्तो कथामा आफ्नो टिममा चाहिँ एउटा काम गर्ने कि भन्ने प्लानिङमा छु, सोचिरहेको छु।
भनेपछि दर्शकलाई के दिने तयारीमा हुनुहुन्छ?
दिनु परिहाल्यो नि, नदिए त अब अहिले यति दिइरहेको छु र त बिर्सिसक्नुभयो होइन,
नदियो भने त फेरि के होला?
त्यसो त हराइहालिन्छ नि।
जस्तो नेपाली इन्डस्ट्रीमा तपाईँलाई आफू बाहेक एकजना मनपर्ने नायक अथवा नायिकामा चाहिँ कसलाई भन्नुहुन्छ?
म त करिश्मा दिदी नै हो सदैव मनपर्ने नायिका। अब अहिले नयाँ पनि धेरै आउनु भएको छ, तर आफूलाई मनपर्ने, किनभने आफ्नो टाइममा आफूले मन पराएको चिज त हुनु पऱ्यो। त्यसै कलाकारमा त अब राज दाई पनि राम्रो लाग्छ होइन, उहाँको हर चिजहरू मलाई राम्रो लाग्छ। त्यसै दिलीप रायमाझी दाई राम्रो हुनुहुन्छ, धेरै सबै राम्रो हुन्छ, आफ्नो आफ्नो ठाउँ राम्रो हुन्छ, तर नामभन्दा चाहिँ दुईजनाको।
अब जस्तो यहाँको बाल्यकालमा हुन्छ नि जुन एकदमै अविस्मरणीय पल केही छ त्यस्तो?
अब अविस्मरणीय पनि कस्तो प्रकारको अविस्मरणीय, अब साङ्गीतिक रूपमा त छैन त्यस्तो, अब नयाँ घटना खासै केही घटेको छैन। अब एकचोटि मेरो त्यो मोरङको लेटाङ फलानीमा चाहिँ हात भाँचिएको थियो। I mean त्यो भर्याङ थियो, I mean त्यतिखेर त काठको भर्याङ हुन्थ्यो नि त, काठकै घर होइन, खाँबो गाडेको घर। त्यतिखेर चाहिँ कुदेर आएको, भर्याङ चाहिँ बिर्सेछु एकैचोटि तल भुइँमा होइन, गाट्याङ गाट्याङ, त्यो पनि अवश्य यस्ता धेरै उटपट्याङ कामहरू पनि थिए होइन। अब त्यो चाहिँ झ्याट्ट अहिले सम्झिँदाखेरि त्यो सम्झेँ मैले।
अनि हामी लगभग अन्ततिर छु। जस्तो हुन्छ नि, अब तपाईँका प्रिय दर्शक श्रोताहरूलाई त म आउँदैछु भनेर त भनिसक्नुभयो, थुप्रै चलचित्रहरूमा आउँदै हुनुहुन्छ भन्न चाहन्छु। जस्तो मैले चाहिँ केही भन्न छुटाएको, तपाईँले चाहिँ तपाईँका प्रिय दर्शकहरूलाई चाहिँ केही भन्नुपर्ने त्यस्तो?
सबै सोधिहाल्नु हो के भन्ने। अझै भर्खर गीत सङ्गीत त्यो टिकुली लिएर आएँ, साह्रै मन पराउनु भएको छ, फेरि पनि हेर्नु भएको छैन हेर्नुहोस्, सेयर गर्नुहोस् फेसबुकमा, साथीहरूलाई सुनाउनुहोस्, देखाउनुहोस्। त्यसको साथसाथै अरू भनेको गीत सङ्गीतमै छु, चलचित्रमै छु। अब यसको मिनिङ यो होइन कि कोही मान्छे 2 महिनाको लागि कोही कुनै विदेश टुरमा जान्छ या फ्यामिली भेटघाटको लागि जान्छ या आफ्नो पर्सनल यसो रिल्याक्स हुनु जान्छ, त्यसको मिनिङ यो होइन कि आफ्नो क्षेत्र, आफ्नो देश र आफ्नो भाषा संस्कृतिलाई नै माया मारेको भन्ने नबुझिदिनु होला। बी पोजिटिभ, किनभने जसरी सोचिन्छ त्यसरी नै बुझिन्छ होइन। So thank you so much, सदैव यसरी यति लामो समयदेखि मलाई हेरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ। Then सदैव मन मुटु मस्तिष्कमा राखिदिनु होला यो बाबु बोगटीलाई र गीत सङ्गीत, उसको मेरो गीत सङ्गीत र चलचित्रलाई भन्न चाहन्छु। Thank you so much तपाईँलाई सागरजी, एन्ड हाम्रो क्यामराम्यानमा हुनुहुन्छ जो अहिले हेरिराख्नु भएको छ, उहाँको नाम चाहिँ बबाल लाग्यो मलाई, मरुभूमि अरे। अनि मैले उहाँलाई भनेको हरियाली पनि थप्नुहोस् भनेर होइन। So thank you so much सबैजनालाई, एन्ड तपाईँलाई पनि thank you so much.
अनि अन्तमा चाहिँ हामी तपाईँको एउटा प्रिय श्रोता दर्शकहरूलाई एउटा मिठो गीत तपाईँबाट सुन्दै हामी यो कार्यक्रमबाट बिदा लिनेछु र व्यस्त समयका बावजुद पनि हामीलाई चाहिँ यो कार्यक्रममा यसरी उपस्थित भइदिनु भयो, नयाँ नेपाल टिभीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको टिकुली राम्रो चलोस् र त्यसपछि आउने प्रोजेक्टहरू पनि एकदमै राम्रो बनोस् भन्दै अन्तमा चाहिँ तपाईँको आवाजबाट एउटा मनछुने गीत तपाईँहरूका दर्शक श्रोताहरूलाई भन्दै कार्यक्रमबाट बिदा लिन्छु।
Thank you so much. मेरो वाइफलाई एउटा मनपर्ने गीत छ होइन, सदैव त्यो सानो नानी जमुना साली कति गाउने होइन, एउटा गीत छ, I think धेरैले सुन्नु भएको छैन, त्यो गीत सुनाउन चाहन्छु। त्यो दिन थियो उनको मेरो, त्यो रात थियो उनको मेरो, जहाँ एक अर्का बिना जिउन गाह्रो थियो, प्रत्येक पलमा मायाको फुल फुल्थ्यो, तर यो दिन आयो उनीसँग बस्न गाह्रो पर्यो, साह्रो पर्यो। Thank you.
एकदमै भाउजूसँग बस्न चाहिँ कहिले गाह्रो नपरोस्।
होइन, अब उसको मेरो बिहा नहुँदाखेरि, किनभने उसले पनि मेरो गीतहरू खोज्दै सुन्दो रहेछ, त्यो समयमा चाहिँ उसलाई मन परेको, किनभने नर्मल्ली रोमान्टिक भन्दाखेरि मान्छेले चाहिँ धेरै जीवनमा चाहिँ दुःखको कुराहरू बढी सम्झिन्छ अरे क्या। सो सायद त्यो अलिकति वियोगान्त अलिकति यथार्थवादी गीत भएकोले मन पऱ्यो होला, त्यस्तो दिन आउँदैन।
Thank you so much.
Thank you.
धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो तपाईँले अत्यन्तै मन पराउनु भएका कलाकार, गायक अनि नायक बाबु बोगटी। अर्को समयमा कुनै अर्का कलाकार अथवा कुनै अर्को प्रस्तुति लिएर आउने नै छु। नयाँ नेपाल टिभी हेर्नुहोला र अन्तमा हाम्रो नयाँ नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।
हेलो हाई नमस्कार, म हुँ बाबु बोगटी। अहिले तपाईँहरू हेर्नुहुन्छ नयाँ नेपाल टिभी र यस च्यानलमा रहेका कन्टेन्टहरूलाई तपाईँहरूले लाइक सेयर गर्न नबिर्सिनुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।